हरिओम। हामीलाई राम्रो बन्न मन लाग्छ, राम्रो हुन चाहन्छौँ, हामी सुन्दर हुन चाहन्छौँ र यो सुन्दर हुने क्रममा आफ्नो शरीरलाई खुब खुब सजाएका छौँ। इच्छा छ नि त सुन्दर बन्ने। विभिन्न प्रकारका सौन्दर्य सामग्रीहरू प्रयोग गरेका छौँ, राम्रो राम्रो गरगहनाहरू, लता कपडाहरू प्रयोग गरेका छौँ, विभिन्न प्रकारका अत्तरहरू प्रयोग गरेका छौँ सुगन्धित बन्नको लागि। धेरै खर्च गरेका छौँ आफूलाई राम्रो देखाउन। हामी सुन्दर देखिन चाहन्छौँ, सुन्दर हेर्न चाहन्छौँ। तर यो शरीरलाई जतिसुकै सजाए पनि सदा राम्रो हुँदो रहन्छ। एउटा उमेर आउँदो रहेछ, जुन उमेरमा जस्तो भए पनि राम्रो देखिँदो रहेछ। सजाउनु पर्ने आवश्यकता पनि हुँदो रहन्छ। युवा अवस्थामा जो कोही पनि राम्रो देखिन्छ, तर बिस्तारै उमेर ढल्दै गयो, शरीरको सौन्दर्य कम हुँदै गयो अनि जतिसुकै शरीरलाई सजाए पनि त्यो आकर्षण नबन्दो रहेछ। इच्छा त रहन्छ राम्रो बनाऊ र राम्रो बन्नको लागि उपाय पनि गर्छौँ, तर जति उपाय गरे पनि युवा अवस्थाको सौन्दर्य आउँदो रहन्छ। कपाल फुल्यो, हामी सेतो कपाल देखाउन चाहँदैनौँ, रङ लगाउँछौँ, अरूलाई झुक्क्याउन खोज्छौँ। म अझै युवा नै छु है, म जवान छु, वृद्ध भएको छैन, ढाँट्न चाहन्छौँ, तर ढाँटिँदो रहन्छ। जतिसुकै कपालमा रङ लगाए पनि जवानी फर्किँदो रहन्छ, युवा अवस्था आउँदो रहन्छ। सुन्दर बन्ने इच्छा इच्छामै सीमित हुँदो रहेछ। यो शरीर त परिवर्तनशील छ। यो शरीरको सुन्दरताको अहंकार नगर्दै राम्रो रहेछ। अहिले जवान भएर जवानीको घमण्ड गरेर के गर्नु र? केही समयपछि यो जवानी समाप्त हुनेवाला छ। निश्चित छ बुढ्यौली आउँछ, यो सत्य हो। अरू सबैको आयो, हाम्रो चाहिँ आउँदैन र? उही त हो। सबैको उमेर ढल्किनेवाला छ। अहिले बुढाबुढी भनेर नहेप्दा हुन्छ, सबै बुढाबुढीका उम्मेद्वारहरू हुन्, सबै बुढाबुढी हुनेवाला छन्। आफू पनि त्यस्तै भइन्छ, यो सत्य हो, यसमा कुनै शङ्का नगरे हुन्छ। तर पनि हामीलाई सजाउनै मन लाग्छ, चाहे आफ्नो शरीर जतिसुकै वृद्ध होस्, सम्भव भएसम्म राम्रो देखाउन मन लाग्छ र हामी आफ्नो शरीरलाई सजाउँछौँ। किन यस्तो गर्छौँ भने हाम्रो स्वभावै त्यस्तै छ। सुन्दरतातिर आकर्षित हुनु हाम्रो स्वभाव हो। सुन्दर बन्नु र सौन्दर्य हेर्नु हाम्रो स्वभाव हो। कोही पनि स्वभावभन्दा बाहिर जान सक्दैन। जतिसुकै फरक बन्न खोजे पनि आफ्नो स्वभावमा मानिस फर्किन्छ, स्वभावमा आउँछ र हाम्रो स्वभाव सौन्दर्यमुखी छ। परमात्मा सौन्दर्य स्वरूप हो। हामी उही ईश्वरका सन्तान हौं। हामी छौं नै सुन्दर। कोही व्यक्ति नराम्रो छँदै छैन, सबै राम्रो मात्रै छ। तर राम्रो के हो त्यसलाई हामीले जानेनौं। हामी शरीरमा रोकियौं, शरीरलाई राम्रो बनाउन खोज्यौं। हामीले व्यक्ति के हो बुझेनौं, मानिस के हो बुझेनौं, मानिसलाई चिन्न सकेनौं, मानिसको शरीरलाई चिन्यौं र त्यसैलाई सजाउन थाल्यौं। अरूको पनि शरीरको सौन्दर्य हेर्यौं, आफ्नो पनि शरीरलाई नै सजाउन थाल्यौं, शरीरलाई नै सुन्दर बनाउन थाल्यौं। जसलाई सुन्दर बनाउनु असम्भव छ, हुँदै हुँदैन। जतिसुकै सुन्दर बनाए पनि बिस्तारै कुरूपतामा परिणत हुन्छ।
आफै कुरूप बन्छ। कुरूप बनाउनु पर्दैन, समयले आफै बनाइदिन्छ। आफू सुन्दर बन्नु पर्थ्यो, आफ्नो शरीर होइन। आफू र आफ्नोमा फरक छ, म र मेरोमा फरक छ। म सुन्दर हुनु पर्थ्यो, शरीर सुन्दर होइन। ठिक छ, शरीर पनि सुन्दर बन्नुपर्छ, तर त्यतिले मात्रै चाहिँ पुग्दैन थियो। आफू सुन्दर हुनु पर्थ्यो। आफू कुरूप बन्दै गएको छ, शरीरलाई सुन्दर बनाउन खोज्या छ, यही विरोधाभास भयो, यही गडबडी भयो। हामी कहिल्यै सुन्दर बन्न सकेनौँ। हामी मृत्युको अवस्थामा कुरूप बनेर मर्ने भयौँ। सौन्दर्य लिएर जन्मिएका थियौँ, मृत्युमा कुरूप हुने भयौँ। किनभने हामीले आफूलाई सजाउन सकेनौँ, आफूलाई राम्रो बनाउन सकेनौँ। शरीर राम्रो बन्दैमा राम्रो बनिँदैन। उसको व्यवहार राम्रो या नराम्रो हुन्छ, उसको मन राम्रो या नराम्रो हुन्छ, उसका गुणहरू राम्रा या नराम्रा हुन्छन्। हामीलाई सजाउने, हामीलाई राम्रो बनाउने, हामीलाई सुन्दर बनाउने हाम्रा गुणहरू हुन्। हामीले गुणको कमाई गर्यौं कि गरेनौं? सौन्दर्य सामग्रीहरूको कमाई गरेर पुग्दैन, शरीरलाई सजाएर पुग्दैन, आफूलाई सजाउनु छ। आफूलाई सजाउनुको लागि सद्गुणको कमाई गर्नुपर्छ। हाम्रो स्वभाव हो आफूलाई सजाउनु, आफूलाई राम्रो बनाउनु। आफूलाई चाहिँ राम्रो बनायौं या बनाएनौं, या शरीरमै अल्झेर बसेका छौं, एक पटक सबैले आफूलाई हेर्नुपर्छ, केलाउनुपर्छ। आवश्यकता छ केलाउनु। आफूलाई कुरूप बनाएर यो दुनियाँबाट बिदा हुनुहुन्न। आफूभित्र रहेका मैलालाई त फाल्नुपर्छ, स्नान गर्नुपर्छ, नुहाउनुपर्छ। हामी भित्रका अवगुणहरू नै कुरूपता हुन्। अवगुणी मानिस कसैलाई राम्रो लाग्दैन। जो अरूलाई असम्मान गर्छ, अपशब्दहरू प्रयोग गर्छ, जसको बोलीको ठेगान छैन, एउटा बोल्छ अर्को काम गर्छ, जो अत्यन्त अस्थिर छ, जो अराजक स्वभावको छ, जसले कानुन नियमलाई मान्दैन, आफ्नो आचरणमा छैन, यस्तो कुरूप व्यक्ति कसैलाई मन पर्दैन। नियम कानुनलाई मान्ने मानिस, सबैलाई आदर सत्कार गर्ने मानिस, सहयोगी, सदाचारी सबैलाई मनपर्छ। यसमा सुन्दरता छ। हामी के छौं हेरौं, हामीलाई पनि राम्रो बन्नु छ। हामी भित्र यी सद्गुण छन् कि छैनन् हेरौं। छैनन् भने हामी कुरूप हौं। चाहे जतिसुकै अनुहारलाई सिँगारौं, जतिसुकै शरीरलाई सिँगारौं, हामी भित्र सौन्दर्य आउँदैन, सुन्दर देखिँदैन। यो सत्य हो। यो सद्गुणहरू नै हाम्रो सम्पत्ति हो। लिएर जाने यही हो, अरू सबै कुरा छोडेर जानुपर्छ। गुण अवगुण चाहिँ हामी लिएर जान्छौँ, मर्दाखेरि यही साथमा जान्छ। शरीरको सुन्दरता साथमा जाँदैन। जति सुन्दर भए पनि प्राण त्यागिसकेपछि सौन्दर्य समाप्त हुन्छ, कुहिन थाल्छ शरीर, कुरूप आफै बन्छ। तर हाम्रा गुण अवगुणहरू लिएर जान्छौँ, छोडेर जाँदैनौँ। हाम्रा गुण अवगुणहरू जलेर जाँदैनन्, कसैले डढाउन सक्दैन, यो साथमा जान्छ। हामीले कमाएका गुण अवगुणहरू संस्कार बनेर हाम्रो सूक्ष्म शरीरमा संग्रहित हुन्छ, बीज रूपमा बस्छ। र जब हामी अर्को शरीर लिन्छौँ, बीज रूपमा रहेका अहिलेका हाम्रा गुण या अवगुण प्रकट हुन्छ र यही हाम्रो स्वभाव बन्छ। हाम्रा अहिलेका आदतहरू, बानी बेहोराहरू नै आउने जन्मको स्वभाव हो र पूर्व जन्मको हाम्रा गुण अवगुणहरू नै आजको हाम्रो स्वभाव हो। एउटै बुवा आमाको छोराछोरी कुनै जन्मदै सद्गुणी हुन्छ, कुनै जन्मदै अवगुणी हुन्छ।
एउटै परिवेश, एउटै वातावरणमा हुर्केको हो, उस्तै संस्कारको, उस्तै सङ्गत हो। एउटा अत्यन्त असल छ, अर्को खराब छ। किन यस्तो भएको होला भन्ने हामीलाई लाग्छ। किन यस्तो भएको भने पूर्व जन्मको उसको गुण अवगुणहरू साथमा आयो र यो गुण अवगुणलाई यही जन्ममा मात्रै परिवर्तन गर्न सकिन्छ, पछि सकिन्न। शरीर नभएपछि हामीले यो गुण अवगुणलाई परिवर्तन गर्न सक्दैनौँ, किनभने यो बीज रूपमा संग्रहित हुन्छ र सूक्ष्म शरीरमा रहेको हुन्छ। यो बेलामा केही गर्न सकिन्न, यतिखेर सकिन्छ। अहिले आफूभित्र रहेका अवगुणलाई हटाउन सकिन्छ र सद्गुणहरूलाई ल्याउन सकिन्छ, यतिखेर सम्भव छ। त्यही भएर मनुष्य योनि साधनाको लागि हो भनिएको हो। साधना भनेको अवगुणलाई हटाओ र गुणलाई लिएर आओ। सद्गुणहरूलाई प्रयोग गर्नु साधना हो। ध्यानले मानिसको गुणहरूमा परिवर्तन लिएर आउँछ, त्यसकारण ध्यान गर्नु भनेको हो। अवगुणलाई हटाएर सद्गुणले आफूलाई सजाउनको लागि ध्यानको विकल्प छैन। अरू तरिकाले हामी आफ्ना अवगुणलाई हटाउनै सक्दैनौँ, त्यसकारण ध्यानको महिमा गाइएको हो। अशान्त मन सदा सदा अवगुणी हुन्छ, अवगुण प्रयोग गर्छ। शान्त मन सदा सदा गुणी हुन्छ, शान्त मनले सद्गुण प्रयोग गर्छ र ध्यानले मनलाई शान्त बनाउँछ। त्यसकारण ध्यान नभई हुँदैन है भनिएको हो। र यी सद्गुणहरूले आफूलाई सजाउनु छ, सुन्दर बन्नु छ, यही नै कमाई हो। मनुष्य योनिको सबैभन्दा उत्कृष्ट कमाई यही मात्रै हो। अरू सबै कमाईहरू छोडेर जानुपर्छ। आफूले बनाएको सम्बन्ध, आफूले कमाएको सम्पत्ति, सम्मान, प्रतिष्ठा सबै चिज यही छोडेर जानुपर्छ। एउटै मात्रै कुरा साथमा जान्छ, हाम्रा गुण अवगुणहरू। नराम्रा कर्महरूले नराम्रा गुण बनाउँछ, राम्रा कर्महरूले राम्रा गुण बनाउँछ। त्यसै कारण हाम्रा ऋषिहरू, हाम्रा अग्रजहरू भन्नुहुन्छ, सत्कर्म गर, शुभ कर्म गर। शुभ कर्म गर्यौ, शुभ आदत बन्यो र तिमीले लिएर जान्छौ यही आदत, अरू लान सक्दैनौ। यो सौन्दर्य चाहिँ कहिल्यै नष्ट हुँदैन, यो सौन्दर्य कहिल्यै नाश नहुने, यसको कमाई गर। हाम्रा अग्रजहरू यही सन्देश दिनुहुन्छ। हामी सबैलाई पनि आफूलाई सुन्दर बनाउने अवसर प्राप्त होस्। आफूभित्र रहेका अवगुणहरूलाई हटाएर साधनाद्वारा सद्गुणहरू आफूमा प्रतिष्ठापित गर्ने र आफूलाई सुन्दर बनाउने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।